पिसाउँ सबजनालाई।
भोलि खाउन मासु।
गाभा बोडी लतक्क पकाएको ढेँडो यस्तो मिठो हुन्छ साथी हो। मिठो भएको छ बहिनी। डल्ले खोर्सानी सबै यहाँ।
गम गम खाता। पहिला।
मासुभन्दा मिठो भएछ।
भइसक्यो धेरै।
पुग्छ मलाई, योभन्दा धेरै खानुहुन्न।
खान्छु।
मेरो राशिको नाम के हो भन त तिमीहरूले। ल कसलाई आउँछ त्यसलाई म 100 रुपियाँ दिन्छु।
सोमाया।
सोमाया।
यसले भनिहाल्यो नि।
हामीलाई के थाहा होला? मैले भने नि छैन गर्ने नि।
फानेको नाम थाहा हुनु पर्दैन।
अन्त के भनेको?
अब यी फुपूले ढेँडो खाइसक्यो कि फाल्यो?
खाइयो।
ए कति छिटो?
ए खाना।
गुड।
थोरै चाउछ।
नातिलाई मन परेन कि तरकारी आज गाभको, के गर्नु र? मन पर्यो? हँ?
बचायो।
सधैँ मासु खानुहुन्न अरे कि, त्यही भएर कहिले कहिले यस्तो तरकारी अर्ग्यानिक तरकारी हो नि त।
कहाँ सधैँ मासु खान्छ, सधैँ त आलु पो खान्छ।
अनि फेरि
भोक लाग्नेहरूले खान्छ, भोक नलाग्नेले खाँदैन।
धेरै खाऊ।
ल कति मिठो। हामी त तिमीहरू जस्तो सानो हुँदा यस्तो ढेँडो खाएर हुर्किएको, मासु खानु पाएन।
तपाईँले धेरै फ्याँक्थ्यो पहिला, अनि हामीले खाएको होइन।
सानोमा, त्यही भएर हामी त यस्तै मिठो लाग्छ। तिमीहरू पो जन्मेदेखि मासु भात के के हो नाम पनि भन्न आउँदैन, के के रे?
आलु।
आलु।
मासु त खाएकै छैन हामी, आलु मात्रै खान्छ हामी त।
आलु।
ड्याम ड्याम खाऊ हेर। हँ? केरा खाऊ केरा।
अनि मासु
मैले त भात खाएर गेडागुडी पो छ त।
मैले खान्छ आलु। आलु खाऊ।
बिचरा मेरो नातिलाई नि मन परेन जस्तो कि छ आज हो। हँ, केरा खाऊ। यहाँ केरा छ, खाऊ त एउटा।
केरा नि कोही खान्छ? कहिले खान्छ केरा?
मिठो छ है।
त्यो चाहिँ क्या जान्छ।
हेलो साथी हो, आजबाट साउन लाग्यो,
खाने त पसिना आएको।
पसिना आयो पिरोले। त्यही भएर आज यो बच्चाहरूलाई मासु नबनाइदिएको, साउनको 1 गते मासु खानु हुँदैन भनेर।
आलु त खानु हुँदैन।
मेरो भदै र छोरा रिसाएर यहाँ भातै खाएन साथी हो, मासु बिना भातै नखाने रे। ल के गर्ने,
के झुटो बोल्नु भयो तपाईँ?
तरकारी पकायो कि के तरकारी पकायो भनेर सोधेर मेरै छोराहरू मात्रै हो कि तपाईँहरूको छोराहरू नि यस्तै हो साथी हो। ल ल सबै खानुहोस् त हजुरले। ल
अनि बाउ क्रिम खोलो हो।
लास्टै पिरो भयो।
कस्तो पिरो।